जति पनि यहाँ आज उपस्थित हुनुहुन्छ, एकदमै खुसी चाहिँ छु म, किनकि हामी धेरै टाढाबाट भन्नुपर्ने हुन्छ। नवलपरासी काउसतीबाट म र उहाँ टिकाराम सर भन्ने आइरहेछ र उहाँ मेरो अग्रज व्यक्तित्व हुनुहुन्छ, जसले मलाई यो फिल्डमा ल्याउनु भयो। उहाँको घर चाहिँ तनहुँ, उहाँले परिचय सायद दिइसक्नुभयो होला, नाम सुनबहादुर आले मगर। र हामी तिनजना यहाँ विगत 5-6 महिना अगाडिदेखि नै आउने एउटा कोसिस चाहिँ थियो,
तर विभिन्न समस्या संजोगवश
नमिल्दाखेरि आज हामी हिजो आउने सम्भव यहाँ चाहिँ चान्स मिल्यो। तपाईँलाई
भेटघाट गर्ने एउटा हाम्रो एउटा जिज्ञासा चाहिँ थियो र यो डिएक्सन वास्तवमा के हो, तर बुढा आमा
बुवा आमा हुनुहुन्छ, उहाँले खानु भएको छ, राम्रो भएको छ होइन, यो के हो कसो हो होइन, कसले खाने कसले नखाने, अनि यो चिज के हो त वास्तवमा, सबैले त्यसलाई पत्याउँदैन, भनेको सुन्दैन, खाइरहेको साथीहरू पनि खान मान्दैन होइन, वास्तवमा यो के हो त? तपाईँले जति बुझ्नु भएको छ त्योभन्दा अझै एउटा हाम्रो एउटा अग्रताको नाताले अब उहाँले भनिसक्नु भएको छ, म त यो फिल्डमा चाहिँ 15 वर्षदेखि चाहिँ छु, 15 वर्षको मेरो एउटा अनुभव तपाईँहरू माझ ल्याएर सेयरिङ गर्दा र यो कम्पनी र कम्पनीको प्रोडक्टको बारेमा यत्र चाहिँ प्रोडक्टमा म्यामले पुर्याइदिनु भएको छ, हाम्रो सीता म्यामले यो प्रोडक्टको बारेमा के हो त विशेष, यसले हामीलाई किन काम गर्यो त? अब सबैले सेयरिङ गर्दाखेरि चाहिँ उहाँले पनि भन्नुभयो कि मलाई यो समस्या थियो ठिक भयो, उहाँले पनि त्यही भन्नुभयो, उहाँले पनि त्यही भन्नुभयो, उहाँले पनि त्यही भन्नुभयो होइन। अहिले सीता म्यामले भन्नुभएको थियो शरीर एउटै हो सबैको
बनेको त एउटै हो नि, हो कि नै?
भनेपछि सबैले यो काम गर्यो, दबाईले त त्यही काम नगर्न सक्छ, किनकि ब्लड प्रेसर हाईको दबाई भिन्दै हुन्छ, सुगरको भिन्दै हुन्छ, पाइल्सको भिन्दै हुन्छ, बिमारी अनुसारको दबाई भिन्दै भिन्दै हुन्छ भन्न। तर अचम्मको कुरा यहाँ के छ भन्दा चाहिँ जेसुकै भए पनि सबै यही के, किन
हो त यस्तो भएको
भन्न बुझ्न एकदम इम्पोर्टेन्ट
छ। त्यसकै लागि आज हामी यहाँ चाहिँ छौँ।
मेरो नाम रामेश्वर पराजुली, मेरो पाल्पा हो जन्मघर चाहिँ रामपुर नगरपालिका, र अहिले म हाल चाहिँ काउसती नवलपुरमा चाहिँ बस्छु। र यो 2065 सालदेखि नै
फिल्डमा पनि म खाइरहेको छु। जोइनिङ त म धेरै पछि भएको हो, तर
म जोइनिङ हुनुभन्दा पहिला पनि 4 वर्ष म त्यत्तिकै युज गर्थेँ। तपाईँहरू त अब जोइनिङ भएर युज गर्नुभयो होला, तर म नभइकन म युज गरेँ मान्छे, किनकि मेरो एउटा स्वास्थ्यको समस्या चाहिँ थियो, किडनीको समस्या। भरतपुरको डक्टरले अब हुँदैन भनेको मान्छे मै हो। डक्टरले हुन्छ भनेको व्यक्ति आज तपाईँहरू माझ आएर बोल्ने मौका पाएको छु, कारण यही नै हो। अब यो कसरी यस्तो भयो त? अब जस्तै हामीसँग एउटा बच्चा हुनुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 14 महिनाको अरे होइन, उहाँ हुनुभएको छ। अनि पछि 4-5 महिना जन्मेको कति महिनापछि भन्दा
5-6 महिनापछि
उहाँलाई चाहिँ जन्डिसको समस्या आयो, पुरै समस्या भएर उहाँ चाहिँ बोल्न चल्न केही पनि नसक्ने मान्छे। हाम्रो यो प्रोडक्ट उहाँ सीता म्याम लगायत उहाँले चाहिँ खुवाउँदा आज 2-3 हप्ता समथिङ कति भयो आउनु ल, त्यतिमा चाहिँ धेरै चेन्जेबल आएछ भन्नुभएको छ है।
13-14 दिन भयो।
हामी त भएको छ भन्नु पनि त्यही हो, हामी त सुरुमा देखिएन, चेन्जेबल आएछ। उहाँको आमा एकदम खुसी हुनुहुन्छ।
यहाँ इम्पोर्टेन्ट कुरा आउँदैछ, जानु।
अनि उहाँले 15-16 लाख समथिङ डक्टरकोमा लगेर खर्च गरिसके अरे। बच्चा यहीँ हुनुहुन्छ, आमा यहीँ हुनुहुन्छ, देख्ने साथीहरू सबै यहीँ हुनुहुन्छ। तर उपचारको लागि चाहिँ डक्टरै हो, दबाई नै हो, पैसै हो भने किन यो बच्चा ठिक भएन?
त्यही त त्यो रोगको दबाई।
यो त एउटा इक्जाम्पल है, यो त एउटा इक्जाम्पल हो। आइसकेपछि सबैभन्दा डक्टर पनि होइन, दबाई पनि होइन, पैसा पनि होइन। अब हाम्रो उपाय छैन, डक्टर कहाँ जानु पर्यो। अब हामीलाई डक्टर पनि चाहिन्न भनेको होइन, दबाई पनि चाहिन्न भनेको होइन, हामीलाई लामा धामी फुक फाक दबाई डक्टर वैद्य सबै चाहिन्छ। हामी कसैको विरोधी होइन, तर चाहिँ के भन्दा एउटा दुःख पाइसके मान्छेले निकास पाउनु पर्छै पर्दैन? पर्छ नि। हो, निकासको लागि आज यो कम्पनीको प्रोडक्टले चाहिँ नम्बर 1 काम गरिरहेछ। आज मैले भनेको कुरा होइन, यो कोठामा बसेर बोलेको होइन, 200 देशमा चाहिँ चलेको कम्पनी, 30 वर्ष भएको कम्पनी, मल्टिनेसनल कम्पनी, आज हामी यसरी कोठामा बस्नुपर्ने यो अवस्था होइन। तर आज के भयो भन्दा चाहिँ त्यो इटलीको अफिस कारणवश बन्द भएको हामीले खबर पाइयो होइन। उहाँ कतै टुरमा जाने अरे, आज त्यो अफिस चाहिँ नखोल्ने अरे भन्ने चाहिँ आधिकारिक व्यक्तिबाट थाहा पाइसकेपछि अनि ठ्याक्कै मिल्यो। अनि यो कोठा पनि खाली, कसैको टर्चर पनि नहुने, अनि हामी भएको 15-20 जना हामी यहीँ अटिन्छ, ल यहीँ गर्ने भन्ने सोच बनाएर हामीले यसरी यहाँ स्टार्टिङ गरे हो। हामी यसरी कोठा लुकेर गर्नुपर्ने प्रोग्राम यो होइन, यो चोरी चकारी यो होइन काम। हामी खुलम खुला चाहिँ छाती पिटेर चाहिँ 5 स्टार 7 स्टार होटलमा हामी गर्न सक्छौँ, हामीले गरी पनि रहेको। तर यहाँ चाहिँ हामी व्यवस्थावश चाहिँ यहाँ आज चाहिँ छौँ। जहाँ गरे पनि जे गरे पनि जतिजना भए पनि एकैजना किन नहोस्, हिजो डक्टर लिमले, यो डक्टर लिमले एकजनाबाट सुरु गरेको बिजनेस कम्पनी आज 1 करोड 60 लाख तपाईँ हामी जस्तै कन्ज्युमर हामी चाहिँ छौँ। 30 वर्षको अवधिमा आज 200 देशमा यो कम्पनी फैलिएको छ। आज यत्रो देशमा चाहिँ फैलिएको कम्पनी हामी यसरी चाहिँ भित्र बसेर बोल्नु पर्दैन, तर मैले भनिहालेँ। अब त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू अब चाहिँ यहाँ आमा हुनुहुन्छ, बुवा समानको व्यक्ति हुनुहुन्छ र अङ्कल समाजको अग्रज व्यक्तिहरू यहाँ हुनुहुन्छ। सबैले चाहिँ के बुझ्नु भन्दा कि हिजो जे थियो जे थियो, हिजो जसरी
बुझियो बुझिएन होइन,
ठाउँ ठाउँमा चाहिँ छ। अब जस्तै उहाँ हाम्रो चाहिँ भानुभक्त फुयान सरले उहाँले थाकेर नखाएको मान्छे टिकाराम सरले चाहिँ उहाँ कतारदेखि चाहिँ फोन गरेर अब दाई अङ्कल बुवा सर के भन्न नाच्नु खानुहोस् भन्नुभयो होइन। किन हो त्यो भनेको भन्दा उहाँको सोच चिन्ताको हिसाबले म ठिक भएँ, मैले खाएको प्रडक्ट ठिक छ, राम्रो छ, तपाईँलाई पनि समस्या चाहिँ छ सर, पक्कै यो खानुहोस् भनेर भने हो कि नै?
अँ,
उहाँको नाता हो त रगतको सम्बन्ध छैन, भावनात्मक सम्बन्ध चाहिँ छ, रगतको सम्बन्ध छैन नि, कि होइन?
होइन कहीँ पनि छैन, एउटा मानवीय सम्बन्ध मात्रै हो। छैन।
भने किन भन्नुभयो त भन्दा एउटा मानवताको हिसाबले सबै मान्छे स्वस्थ हुनुपर्छ भन्ने हिसाबले उहाँले पुस गर्नुभयो।
हजुर
डक्टर यो कम्पनीको मालिक हुनुहुन्छ, डक्टरले यहाँ लेख्नुहुन्छ, यहाँ डक्टर लेखाएको छ नि, हामीले विश्वास हुन्छ नि डक्टर भनेपछि के हुन्न हो नि पक्कै।
हजुर हजुर।
उहाँ हाम्रो म्याम सायद नयाँ हुनुहुन्छ हो, के नाम हो हजुर?
होइन, भनेकै भरमा त विश्वास हुँदैन थियो होला, त्यो खाएपछि प्रयोग गरेपछि जब विश्वास भयो अनि चाहिँ भयो नि त।
उहाँको नाम के हो? सन्ध्या प्रसाद बस्नेत। यहाँ त्यस्तो भर्खरै त्यो प्रोडक्ट युज नगर्ने कोही हुन्छ? आमाहरूले प्रोडक्ट खानु भएको छ, यसको कम्पनीको सामान खानु भएको छ
उहाँले खानुभएको छ,
मैले खाएको 3 महिना खाएँ मैले, फेरि छोडेँ।
हो? ल सर सबैले खानुभयो, तपाईँले खानुभएको छ? खानुभएको छैन, नयाँ मान्छे हाम्रो यहाँ घरमेट दाइ कता हुनुभयो, अनि सबैले खाएको उहाँ भाइले।
जेठ असार, जेठ मात्रै खाएको होइन, साउन असारदेखि
ल अब यहाँ युज गरेको नगरेको सबैलाई म धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो कम्पनीको चाहिँ के छ भने एउटा अभिवादन, नयाँ मान्छे जो पहिलो हाम्रो यो क्लासमा जुन ठाउँ मिटिङमा आउनुहुन्छ उहाँलाई सम्मान गर्ने चलन पनि छ।
साउन, जेठ असार साउन।
उहाँ म्याडम र यहाँ हाम्रो दिदी भन्ने कि म्याडम भन्ने उहाँलाई जोरदार ताली। अब नानी बस है, कुनै पनि कुरा स्टार्टिङ गर्दा नि के भन्छ भन्दा कसैले यो घर सपोज बनायो भने पहिला यो घर मान्छेको दिमागमा बन्छ क्या। हेर्नुहोस् है, जस्तो तपाईँले चाहिँ कुखुरा पाल्नुहुन्छ, गाई पाल्नुहुन्छ, बाइक किन्नुहुन्छ, स्कुटी किन्नुहुन्छ, जेसुकै गरे पनि पहिला म यो गर्छु भन्ने दिमागमा बन्छ कि बन्दैन?
सोच बनाउनु
बन्छ नि सबैको। त्यसपछि आफूले चाहेको कुरा गर्ने हो कि नै? बुझ्नु भएको छ म बोलेको? बुझ्नु भएको छ? हेर्नुहोस् है, तपाईँको लागि म आएको यहाँ, हामी आएको, तपाईँले बुझ्नुपर्छ। हाम्रो कर्तव्य बुझाउने हो।
सबैले भने मलाई पाइल्सको साह्रो छ, मलाई त्यही चाहिँ दिमागमा पाइल्स
सबै आउँछ, पाइल्स, क्यान्सर, यो थाइरोइड, यो बच्चा नहुने केस होइन, जति पनि बिमारी सुन्नु भएको छ नि सबै यहाँ आज कुरा आउँछ। तपाईँले बरु केही तपाईँको चाहिँ समय अन्त कहीँ जान थियो भने पनि छोड्नुहोस्, तपाईँ त्यहाँ गएर विपत्ति भयो भने केही हुने पनि होइन। त्यस्ता मिटिङमा सभाहरूमा कहीँ कतै हामी गएको गयौँ हो, अहिलेसम्म केही भएको छ? सुख पाइएको छ? चित्त बुझिया छ?
गएको छैन।
नम्या म्याम चित्त बुझिया छ? बुझे छैन। मनको धड्कन यता गरे पनि भएको छैन, उता गरे पनि भएको छैन, मन आत्तिएको आत्तियै छ। जन्मेदेखि सानो भइसकेपछि आफूले के गर्नुपर्छ भन्ने सोच आएको आइछ, तर पनि सोच जस्तो भएको छैन। भनेपछि आज जस्तो सुकै काम भए पनि छोड्नुहोस्, आज यो समय 1 घन्टा लिन्छु या कति लिन्छु मैले, भर्सक म छोट्याउने कोसिस गर्छु, तपाईँले मजासँग बुझ्नुहोस्। बाँकी तपाईँले गरे पनि गर्नुहोस्, नखाए पनि खानुहोस्, नखाए पनि नखानुहोस्, त्यो केही पनि भएन के। तर यहाँ आएपछि बुझ्नुहोस्, तपाईँको कर्तव्य बुझ्ने हो। हाम्रो जानेसम्म, लाएसम्म, भ्याएसम्म बुझाएर हामी हिँड्ने हो, हुन्छ है त?
हुन्छ।
हुन्छ, फेरि कहिले फेरि यो मिटिङ हुन्छ फेरि?
हजुर,
र कति दिनमा आज फेरि यस्तो मिटिङ हुन्छ?
अब कहिले हुन्छ? तपाईँ जहिले बोलायो त्यसले हुन्छ है।
ए होइन होइन, मैले नि पैसा नल्याएको छु कि दबाई त लाने थिएँ, पैसा नल्याएर
यस्ता मिटिङ अफिसमा भइरहन्छ। ए होइन होइन, पैसा चाहिन्न, तपाईँले जहिले भोलि आएर लगाउनु भयो, पर्सि आएर लगाउनु भयो, यहीँदेखि यहाँ हाम्रो सीता म्याम यहाँको सबैलाई सुन्नुहोस् है, तपाईँले जसलाई जे चाहे पनि तपाईँको आफन्तलाई भोलि भने पनि जे भने पनि हाम्रो म्याम यहाँ म्यामसँग सम्पर्क गर्नु, उहाँ यहीँ बस्नुहुन्छ, तपाईँकै एउटा चेली हो, अभिभावक हो, जसरी बुझ्नुहुन्छ बुझ्नुहोस् होइन।
यहीँदेखि यहीँ पाइन्छ। ए ए यहीँ बस्नुहुन्छ
तपाईँले खान मन लागे पनि, तपाईँको अभिभावक मान्छेलाई भन्न मन लागे पनि उहाँसँग कन्ट्याक्ट गर्नुहोस्। उहाँ हाम्रो बुढी आमा हुनुहुन्छ, गङ्गामाया तामाङ, कति वर्ष? 70 वर्षको आमा होइन?
गुरुङ।
हजुर, गुरुङ हो।
70 वर्ष।
उनीहरूको मात्रै छिमेकीहरूको घर आएर सँगै
70 वर्षको छिमेकीले हेर्नु त, 70 वर्षको आमाले आज यो दुईवटा चिज समातेर चाहिँ देखाउनु भयो नै,
तपाईँहरूको त्यस्तो कुनै जिज्ञासा चाहिँ छ, सोध्न मन लाग्यो भने
पछि सोध्नु होला, म समय दिन्छु आधी घन्टा 10 मिनट चाहिँ पहिला म बोल्छु, किन म यहाँ बोल्न आएको मान्छे होइन।
हुन्छ,
दुईपट्टि बोल्न थाल्यो भने प्रसङ्ग बदलिन सक्छ, अनि भनाइ नबुझ्न सक्छ होइन।
समय लिन्छ फेरि।
तपाईँले ध्यान दिएर सुन्नुहोला, कहीँ लास्टमा बुझ्नु भएन भने हात उठाएर सोध्नु होला, के जिज्ञासा छ भने पनि सोध्नु होला है। अब सुन्नुहोस्, अहिले मैले भनिहालेँ कुनै घर बन्छ त दिमागमा बन्छ। त्यस्तै यो कम्पनीको मालिक हुनुहुन्छ डाक्टर लिम, चाइनाको व्यक्ति। उहाँले यो कम्पनी खोलेको किन हो त, किन हो त खोलेको? सबै कम्पनी खोल्नुको अर्थ त पैसा कमाउनु हो नि त, कि होइन? पैसा कमाउनु हो। तर यो व्यक्तिले खोलेको कम्पनी यो सामान चाहिँ छ पैसा कमाउनु चाहिँ होइन। किन होइन त भन्दा उहाँलाई आमाको आशीर्वाद छ, उहाँको आमालाई दिनुभएको छ। कस्तो छ त भन्दा उहाँको बुवा उहाँ डक्टर पढ्दै गरेको, त्यो जति पनि दबाई छ नि डक्टरको, blood pressure high, low, sugar, cancer स्यान्सर जति पनि बिमारीको दबाई बन्छ नि, हो त्यो दबाई बनाउने चाहिँ डक्टर उहाँ पढेको मान्छे। उहाँको बाउ पनि हड्डीको चाहिँ क्यान्सर लाएर बित्नु भएछ। उहाँ सानै हुँदा पढ्दै गर्दाखेरि हड्डीको क्यान्सर भएर बित्नुभयो। अनि उहाँको आमालाई के भएछ त भन्दा स्तनको क्यान्सर भएछ। हेर्नुहोस् है, छातीको क्यान्सर भएछ आमालाई। त्यसपछि यो व्यक्तिले पढेर भ्याइसकेपछि ल आमा मैले डक्टर पढेर भ्याएँ, अब म चाहिँ जागिर गर्छु भनेर चाहिँ आमासँग सेयरिङ गर्नुभएछ, यानि भन्नुभएछ। अब हाम्रो बच्चाले त आमा बुवालाई भन्छन् भन्दैन त्यो थाहा छैन, तर उहाँलाई एउटा संस्कार रहेछ। आफूले पढिसकेपछि खुसी पनि भयो, डक्टर पास गरिसकेपछि म डक्टरको चाहिँ पास गरेँ, म अब जागिर गर्छु भनेर भन्दै गर्दा आमाले के भन्नुभएछ भन्दा, बाबु तिमी डक्टर पढ्यौ ठिक छ, खुसी लाग्यो, तर तिमीलाई थाहा छ कि तिमी सानै हुँदा डक्टर पढ्दै गर्दै गर्दा तिम्रो बाबु पनि हड्डीको क्यान्सर लाएर बित्नुभयो, तिमीलाई थाहा छँदैछ। अब मलाई पनि छातीको क्यान्सर चाहिँ छ, दुधको क्यान्सर स्तनको। अब तिमीले धेरै उपचार गर्यौ, धेरै खर्च गर्यौ, तर पनि निको भएन। अब तिमीले यस्तो काम गर कि बाबु, अब आइन्दा अब उपरान्त म जस्ता तमाम आमाहरू यत्रो ठुलो भयङ्कर क्यान्सर जस्तो रोग लाएर दुःख पाएर तड्पी तड्पी बाँच्न नपरोस्, यस्तो खालको तिमीले काम गर बाबु भन्नुभएछ के। बुझ्नु भएको छ?
सुन्दैछु सुन्दैछु सुन्दैछु।
सुन्नु भएको छ आमा? तपाईँले सुन्नुपर्छ है। अनि यस्तो खालको काम गर भनेपछि त उहाँलाई त अचम्म लागेन। अब कति लाख रुपियाँ खर्च लगाएर उहाँले डक्टर पढेको मान्छे अब यो काम गर भनेपछि त्यो डक्टरको दबाईले त काम गर्ने त होइन्छ। यदि होइछ भने त बाउको क्यान्सर ठिक भएर मर्नुपर्ने, मर्नु त सबै मर्ने हो, तर पनि बिमारी नभएर पनि त मर्न पाउनु पऱ्यो नि त। यो होइन कि मान्छे जन्मिसकेपछि मृत्यु स्योर चाहिँ छ, तर कहिले छ कहिले छ थाहा छैन, तर निरोगी भएर मरे पनि त पाउँछ नि त। यो होइन कि मर्ने बेलामा रोगै लाएर मर्नुपर्छ भन्ने छ र कहीँ छैन नि त। तर चाहिँ डक्टरको दबाईबाट यो सम्भव त रहेनछ। अब चाहिँ म चाहिँ के गर्छु त भन्ने विचार उहाँको आएछ क्या। त्यसपछि के भयो भन्दा चाहिँ मान्छे स्वस्थ हुनुको लागि चाहिँ मान्छेको शरीर एउटा चाहिँ प्राकृतिक शरीर हो, प्रकृतिले दिएको then हो। जस्तै आउनु सर,
होइन, ठिक छ, ठिक छ।
अनि
ए होइन, बस्नु बस्नु।
होइन होइन, आउनु आउनु, केही गर्दैन।
ढुङ्गा माटो रुख बोट बिरुवा चाहिँ प्रकृतिले दिएको भयो कि नै, त्यस्तै मान्छेको शरीर पनि
ल ठिक छ ल। अनि प्रकृतिले दिएको मान्छेको शरीर पनि अर्ग्यानिक शरीर चाहिँ हो।
हो। भनेपछि मान्छेको शरीर चाहिँ एउटा अर्ग्यानिक हो भने शरीरलाई चाहिने चिज पनि अर्ग्यानिकै हुनुपर्छ, हुन पनि स्वतः नै हो। हिजो हाम्रा जिजुबाउको पालामा खाएको खाना, त्यहाँको कल्चर संस्कार सबै अर्ग्यानिक चाहिँ थिए होइन। ती बुढा बुवा हाम्रा जिजुबाउहरू तपाईँलाई थाहै छ होइन। अब उहाँहरू अब 80 वर्ष 84 पुरा गर्नुभयो, 100 वर्ष मान्छेको आयु भन्छ, 100 वर्ष प्रायः जसो बाँच्नुभयो होइन। त्यो बेलामा चाहिँ दबाई थिएन, डक्टर थिएन, हातखुट्टा भाँचिए पनि भैँसी र अमिलो के को गोबर पकाएर चाहिँ लगाउने, बाँसको चाहिँ ढुङ्ग्रो हालेर सिला बनाउने, सन्चो हुन्थ्यो कि हुन्थेन? अहिले यसो खुट्टा केही हुने बित्तिकै डक्टरकोमा गइन्छ, केही तलमाथि हुने बित्तिकै डक्टर कहाँ गइन्छ। भनेपछि त्यहाँ गर्न सम्भव त भएको छैन। भनेपछि यो चाहिँ प्राकृतिकसँग मान्छेको शरीर जोडिएको चाहिँ छ र प्रकृतिबाट नै मान्छे स्वस्थ हुने सम्भावना चाहिँ छ। अब म चाहिँ यो मेरो डक्टरको पेसा मैले छोडिदिन्छु भनिसकेपछि उहाँले 1983देखि याद रहोस्, अङ्ग्रेजी महिनाको 1983देखि 1993 सालसम्म भनेको आजभन्दा 40-42 वर्ष पहिला नै उहाँले 10 वर्ष के गर्नुभयो, जङ्गलमा चाहिँ गएर जडीबुटीको अध्ययन गर्नुभएछ। हेर्नुहोस् है, किनकि यो दुनियाँमा उहाँले अध्ययन गरे अनुसार चाहिँ 8000 भन्दा बेसी जडीबुटी रहेछ। अब अहिले पनि अब खोज अनुसन्धान भएको छ, भोलि अर्काले 10,000 पुर्याउला, 20,000 पुर्याउला, त्यो आफ्नो ठाउँमा चाहिँ छ, किनकि खोज अनुसन्धान स्टप हुने कुरा होइन। तर उहाँको अध्ययन अनुसार यो दुनियाँमा जस्तो हामीले बुझिन्छ नि त, तुलसी, हर्रो, बरो, जाइफल, बर, पिपल, स्वामी, त्यो त बुझिन्छ नि त। यो धार्मिक हिसाबले पनि महत्त्वपूर्ण चिज हो कि नै यो बिरुवाहरू हो। यस्ता लगायत पनि उहाँले 8000 जतिभन्दा बढी यो जडीबुटीको अध्ययन गरिसकेपछि जडीबुटीकै राजा भनेर के पाउँदो रहेछ, रातो च्याउलाई मान्दो रहेछ। हेर्नुहोस् है, जडीबुटीकै राजा रातो च्याउ। तपाईँलाई अब युट्युब हेर्न जान्नुहुन्न, अब चाहिँ गुगलमा गएर सर्च गर्न जान्नुहुन्न, जानेका साथीहरूलाई सबैले के गर्नुभन्दा what is the king of the herb, ज्ञान के अरे जडीबुटीको राजा के हो भनेर चाहिँ गुगलमा टाइप गर्ने हो भने हर्रो, बर्रो, जाइफल, तुलसी आउँदैन। त्यहाँ के आउँछ, ग्यानोडर्मा लुसिडम भनेर आउँदो रहेछ। हेर्नुहोस् है,
है। अब
यो चिज चाहिँ पत्तो लगाइसकेपछि हाम्रो टिकाराम सरले सुरुमै भन्नुभयो, तपाईँलाई कतिको याद छ, अब उहाँ त पछि आउनु भएको छ होइन, अरू अगाडि धेरै कुरा भइसके, अब बाँकी कुरा अझ हुने बाँकी नै चाहिँ छ। उहाँले 38,000को च्याउ पाइयो भनेर भन्नुभयो नि, सुन्नुभयो नि। यो दुनियाँमा 38,000को च्याउ पाउँदो रहेछ। अब हामीलाई त 8वटा च्याउको नाम पनि थाहा छैन, थाहा छ? छैन। अब कतिपय अवस्थामा चाहिँ एउटै घरको परिवारहरू चाहिँ जस्तै बर्सातको समयमा होइन, साउन असार भरौताका चाहिँ जङ्गली च्याउ खाएर मान्छे मरे भन्ने सुनिन्छ नि। हो, त्यसमा के छ भन्दा तपाईँको चाहिँ 36,000 च्याउ छ नि, त्यो विषादी हुँदो रहेछ कि। हेर्नुहोस्,
जमाजमी पाउने
38,000
38,000
होइन, अनि 36,000 के हुन्छ भन्दा चाहिँ यो चाहिँ विषादी, खान नहुने खालको। अब त्यही मध्येको एउटा च्याउ खाए कुनै घरका परिवार मरे, के हो नि। भनेपछि अब उहाँले अब जम्मा 2000 प्रकारको च्याउ के भयो, खाना हुने खालको च्याउ पाइएछ क्या। जस्तो हामीले खाइन्छ नि कुनै कुनै च्याउहरू, बड्की च्याउ, बगाले च्याउ, के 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 नाम छ भाषा ठाउँ अनुसार चाहिँ त्यो च्याउमध्ये के 2000 च्याउ पर्यो। अनि उहाँले अझै के गर्नुभयो, अध्ययन गर्नुभयो, च्याउकै बारेमा अध्ययन गर्नुभयो। किनकि 38,000 के अरे 8000 जडीबुटीकै राजा च्याउ भनेपछि त राजाको पछि पर्नु परेन पऱ्यो नि। अनि उहाँले 2000 च्याउहरू राम्रो मान्नुभएछ। फेरि तपाईँको चाहिँ यसमा 200वटा च्याउ के छ तपाईँको चाहिँ
सब्जीको रूपमा खाँदा
पनि मेडिसिन भ्यालु भएको पाउनुभएछ। अहिले वैज्ञानिकहरूले भनिसकेका छन् कि च्याउ मान्छे जस्तै भाषा बोल्छ अरे, त्यो हामीलाई थाहा छैन, पत्याइँदैन। अब हामीले त सुरु सुरुमा त पृथ्वी घुम्छ भन्दा हामीले पत्याएको नि त, पृथ्वी घुम्दो रहेछ नि त, कि होइन? अब पृथ्वी घुम्ने भए त यो इटहरी त भोलि त काठमाडौँ पुग्नु पर्ने, कहिले इन्डिया पुग्नु पर्ने, कहिले अमेरिका पुग्नु पर्ने, कि होइन? तर हेर्नु त जहाँको त्यहीँ छन्, तर घुम्दो रहेछ त। सूर्य बरु घुम्छ, यहाँको त्यहाँ जान्छ सूर्य, सूर्य घुम्ने होइन, पृथ्वी घुम्ने रहेछ। कति अचम्म के बडो होइन? भनेपछि त्यस्तै तपाईँको यो 200वटा च्याउ राम्रो खालको भयो। फेरि 200लाई उहाँले अझै अध्ययन गर्नुभएछ। अनि जम्मा 6 प्रकारको च्याउ, हेर्नुहोस् है, सुन्नु भएको छ नि, जम्मा 6 प्रकारका च्याउ। त्यो च्याउको नाम पनि चाहिँ छ, तपाईँले याद गर्नु नगर्नु मैले भनिदिन्छु। लिभर च्याउ, हर्ट च्याउ, हर्ट गानो भन्छ, लिभर गानो भन्छ, किमसेन गानो भन्छ, ब्रेन गानो भन्छ, लगायतका 6 प्रकारका च्याउहरू चाहिँ छन्। त्यो च्याउ चाहिँ यस्तो खालको रहेछ कि मान्छेलाई निरोगी हुन चाहिँ एकदम काम गर्ने। अहिले स्याङ्जामा रातो च्याउको खेती भएको छ, त्यहाँ चाहिँ यो क्यान्सरको सेललाई मार्नको लागि भने त्यहाँ एउटा ठुलो रूपमा चाहिँ खेती भइरहेछ रातो च्याउको खेती। अब त्यो च्याउ 6वटा मध्येको कुन च्याउ त थाहा छैन, तर हाम्रो त 6वटा रातो च्याउलाई एउटै छोना सर यहाँ भन्नुभयो नि त, टिस्यु कल्चर कलमी भन्नुभयो नि, हो त्यो कलमी सिस्टमको हिसाबले जम्मा एउटा च्याउ बनाइयो। ल हेर्नुहोस्, 38,000लाई छान्नु छ, 36मा आउनु छ, 2000मा आउनु छ, 200मा आउनु छ, फेरि 6वटामा आउनु चाहिँ छ। यो 6वटा च्याउ चाहिँ के छ भन्दा मानव हितको लागि चाहिँ स्वस्थ हुन अत्यन्तै इम्पोर्टेन्ट। यो ठ्याक्कै यो च्याउ छ नि, यस्तो देखिन्छ तपाईँको यो रातो च्याउ, यो रातो च्याउ हो। यो रातो च्याउ छ नि मान्छेसँग मिल्दो रहेछ क्या। किन मिल्छ त भन्दा नि मान्छेले अक्सिजन दिन्छ, कार्बन डाइअक्साइड फ्याँक्छ, त्यो त हामीलाई थाहा भएकै कुरा हो। यसले पनि सेम त्यही गर्छ, एउटा पक्ष। अर्को पक्ष मान्छेको शरीर चाहिँ पाँच तत्त्वले बनिएको छ। तब अग्रज बुवाआमा हुनुहुन्छ, थाहा छ होला तपाईँलाई होइन? त्यसमा जल, अग्नि, वायु, आकाश, पृथ्वी गरेर पाँच तत्त्व भन्छ नि धर्मशास्त्र अनुसार, के होइन?
पाँच तत्त्व हो।
हो, पाँच तत्त्वले हाम्रो यो शरीर, मान्छेको शरीर बनिएको छ। यो मान्छे यस्तो बनाए है मैले, हेर्नुहोस् है, मान्छेको शरीर पाँच तत्त्वले बनिएको हुन्छ। त्यस्तै यो चिज पनि पाँच तत्त्वले बनिएको हुन्छ। अब त्यो के के भन्दा त्यो डक्टरी नाम चाहिँ छ, तपाईँले सायद नबुझ्न सक्नुहुन्छ। भन्ने क्रममा चाहिँ म के भन्छु भन्दा जस्तै अर्ग्यानिक जर्मानियम भन्दो रहेछ होइन, पोलिसाक्राइड भन्दो रहेछ, अनि ट्रिटोपेरस, गान्धरी एसेन्स, अदोनेसिन लगायतका चाहिँ डक्टरी भाषा अनुसार चाहिँ पाँच तत्त्वले यो चिज बन्या रहेछ। हेर्नुहोस् है, यसको इतिहासहरू पढ्ने क्रममा आजभन्दा इतिहास तपाईँ जसले चाहिँ यसको बारेमा पढ्नुहुन्छ, आजभन्दा 5000 वर्ष पहिला पनि चाइनाका, जापानका राजा महाराजा बादशाहहरूले आफ्ना सिपाहीलाई जङ्गलमा चाहिँ खोज्न पठाएर रातो च्याउ लगाउन पठाउँदा रहेछन्। जस्तो भने हिमाली भेगतिर चाहिँ एर्साको खोज्न जानुहुन्छ नि होइन, त्यहाँ चाहिँ खेती हुन्छ, त्यहाँ दलाली हुन्छ, त्यहाँ कुनै एउटा ठेकदारले त्यहाँका मान्छेलाई एर्सा गुम्बा खोज्न पठायो, केही रकम दियो, उनीहरूले चाहिँ महँगोमा बेच्छन्। त्यस्तै यो राजा महाराजा बादशाहहरूले आफ्ना सेना सिपाहीहरूलाई जङ्गलमा पठाएर रातो च्याउ खोज्न लगाएर उनीहरूले ल्याएर दरबारमा सुप तरकारी के के हुन्छ त्यो खाने क्रममा चाहिँ उहाँहरू 100 वर्ष हट्टकट्ट निरोगी भएर बसेको नि तथ्य भेटिया छ। र एउटा राजा महाराजाले 100वटा श्रीमती बिहा गरेको तथ्य पाइरहेछ। हेर्नुहोस् है यसको कहानी। अनि भगवान् बुद्धको पालामा नि यो च्याउलाई युज गर्नुहुन्थ्यो अरे भन्ने पाइन्छ, बुझ्नु है। र धार्मिक अनुसार हिन्दू धर्ममा के भन्छ भन्दा रामायणमा लक्ष्मण जस्तै रावणले लक्ष्मणलाई बाण हानेको नै होइन, यो चाहिँ रामायणमा छ। अनि बाण हानिसकेपछि लक्ष्मण ढले, अनि लक्ष्मणले चाहिँ बालीहरूलाई यो सञ्जीवनी बुटी यो खोजेर ल्याऊ भने पठाउनु भएछ।
रामले।
र लक्ष्मणले बालीहरू गए सञ्जीवनी बुटी, अब उहाँले के भन्नुभयो थाहा भएन, उहाँलाई पत्ता नै थाहा भएन। अनि बालीहरू त अब चाहिँ बलिया के अरे त्यो पहाडै उठाएर ल्याउनु भएछ लक्ष्मणको पास। हेर्नुहोस् है, कुरा अलिक कथा जस्तो पनि लाग्छ तर सत्य हो।
जडीबुटीको पहाड।
पहाड बोकेर ल्याउनु भएछ। अनि त्यसमा चाहिँ उहाँले चाहिँ यो चाहिँ खोजेर खाँदा चाहिँ लक्ष्मण बिउतेको भन्ने पनि छ। र अहिले चाहिँ इन्डियाको डक्टर हुनुहुन्छ एउटा चाहिँ के नाम
ठ्याक्कै याद भएन।
उहाँ चाहिँ यो कार्डियो मुटु सम्बन्धी टप डक्टर हुन्छ, डक्टर परवाना। उहाँले भन्नुभएको छ मुटु सम्बन्धीको उहाँ डक्टर हुनुहुन्छ ठुलो इन्डियाको। उहाँले भन्नुभएको छ कि अगर उस जमाना में, हिन्दी भन्नुभएको छ, म नेपाली पनि भन्छु हिन्दी पनि भन्छु, अगर उस जमाना में संजीवनी बूटी था तो यही था, इसके अलावा कोही नहीं था भन्नुभएको छ कि। अगर पहिला चाहिँ सञ्जीवनी बुटी हनुमानले लिएर आएको हो भने यही नै हो, अरू होइन भन्नुभएको छ क्या। इन्डियाको डक्टर ठुलो डक्टर हुनुहुन्छ डक्टर परवाना, तपाईँले युट्युबमा गएर डक्टर परवाना टाइपिङ गर्नु, उहाँको भिडियोहरू कति आउँछ कति आउँछ, बुझ्नुभयो नि। भनेपछि त्यस्तो चिजलाई आज यो डक्टर लिमको एउटा चाहिँ माध्यम आएको विचारले गर्दाखेरि अनि उहाँले के गर्नुभयो, यो कम्पनी स्थापना गर्नुभयो डिएक्सन। यो कम्पनी नाम के छ? डिएक्सन। हेर्नुहोस् है, यो डिएक्सन भन्ने कुरा बुझ्नु पर्यो। अब कतिपयले भन्नुहुन्छ के हो त डिएक्सन, तेरो कम्पनीले के गर्छ, यसको मतलब के हो पनि भन्न सक्नुहुन्छ। अब हामी डिएक्सन खाने गर्ने मान्छेलाई यो थाहा हुनुपर्छ कि पर्दैन? अब तपाईँहरू अब चाहिँ बुवा आमाले सम्झ्न सक्नुहुन्छ सक्नुहुन्न होइन, त्यो तपाईँको कुरा हो। र म त केही भन्न आएको भन्नु पऱ्यो नि त, सबै यहाँ रोगको बारेमा कुरा पनि आउँछ। अनि यो डिएक्सन भन्दा चाहिँ DAXEN डाक्सन भन्ने शब्द रहेछ, यो चाहिँ चाइनिज वर्ड रहेछ कि यो। जस्तै काठमाडौँलाई KTM लेख्दो रहेछ नि त, फुल फर्म सर्टकट के। त्यस्तै अब यो एलाई निकाल्नु भयो अनि यो इलाई निकाल्नु भयो, र के आयो DXN भने चाहिँ तिनवटा अक्षरले यो कम्पनी बनेको रहेछ। यो कम्पनी बन्यो भनेको चाहिँ 1993मा, आज 30 वर्ष भइसकेको छ। यो यदि यो कम्पनी झुटमुटको भएदेखि, मान्छे ठग्ने भएदेखि आज 30 वर्ष चल्थ्यो, चल्थेन। ल ठिकै छ, नेपाली इन्डियन बङ्गालीहरूले त जे भने त्यही पत्याउने। अमेरिका यो कम्पनी छ, अमेरिका त्यति लाटा छैन होला नि त, किनकि उसले 50 वर्षपछि के हुन्छ अहिले सोचेको हुन्छ। अस्ट्रेलियामा चाहिँ छ, जापानमा चाहिँ छ, इभन विश्वमा यो कम्पनी छ क्या। यसको मतलब त यो कम्पनी ठिक भएर होला नि त। हो भनेपछि अब तपाईँ के छ भन्दा यो कम्पनीको सामान अत्यन्तै नम्बर 1 चाहिँ छ। मेन यसको सामान चाहिँ यो तपाईँ रातो च्याउ हो। र यो रातो च्याउ चाहिँ के छ भन्दा डाक्टर लिमले, यो कम्पनीको मालिकले चाहिँ यो समाजमा त गरिब पनि छ, धनी पनि छ, रोगी पनि छ, निरोगी पनि छ, सबै छ, सबैले खानु परेको परेन हो। सबैले खानु पर्ने भएको हुनाले उहाँले के गर्नु भन्दा यो रातो च्याउ तपाईँको चाहिँ 20 किलो रातो च्याउलाई हेर्नुहोस् है, 20 केजी
रातो च्याउलाई
ओसिलो ठाउँमा, घाम नपर्ने ठाउँमा सुकाएर 1 केजी बनाइन्छ, 1 केजी बनाइन्छ,
1 केजी हेर्नुहोस् है, 20 किलोबाट
1 केजी बनाइन्छ। जस्तै ठाडो भाषा भन्दा सुकुटी पनि यति यति सुकाएर यति बन्ने हो कि नै, गुन्द्रुक पहिला यति हुन्छ, सुकेपछि यति हुन्छ नि।
हुन्छ हुन्न?
हो त्यस्तै तरिकाले चिसो मौसममा यसको पोषण तत्त्वहरू ह्रास नहुने तरिकाले अनि सुकाइसकेपछि 20 किलोबाट 1 किलो बनाउनु भएछ। अनि यो चिज तपाईँको खाइसकेपछि यसले सबैभन्दा पहिला कहाँ काम गर्छ भन्दा मान्छेको शरीरमा चाहिँ गएर काम गर्छ। अनि यो चिज त सबैले खानु उहाँको सोच भने चाहिँ दुनियाँका मान्छे बिमारी हुनुहुन्न भन्ने कुरा उहाँको भएछ।
पर्यो।
भनेपछि उहाँले के गर्नुभयो, अलिकति साबुनमा लगाउनु भयो, साबुन त युज गर्छ, अनि दाँत पानी मन्जनमा हाल्नुभएछ, यति कफीमा हाल्नुभएछ। जसले चाहिँ बिहान उठेदेखि साँझसम्म किचनदेखि बाथरुमसम्म युज गर्नै पर्ने चिज, स्याम्पू, साबुन, टुथपेस्ट, कफी होइन, दुनियाँ छ नि त, चियाहरू हो, यस्तो युज गर्छ। र त्यो युज गर्ने भएको हुनाले चाहिँ यो रातो च्याउलाई त्यो चिजमा मिसाएर चाहिँ मैले कम्पनी बनाएँ भने मान्छेले जसो तसो चाहिँ युज गर्छ, युज गर्दा पनि स्वस्थ हुन्छ भन्ने उहाँको मगजमा आएछ कि दिमागमा आएछ। बुढापाकाले के भन्नुहुन्छ भन्दा हाम्रो बुवा नमस्कार आउनु, हाम्रो गाउँतिर के छ भन्दा हाम्रो बुवा आमा, हाम्रो हजुरबाउले मैले कता कता सुन्थेँ कि
अब
उहाँको भनाइ के छ भन्दा वर्षभरिमा मोही खायो भने एक माना घिउ खाइन्छ भन्दा रहेछन्, वर्षभरिमा तरुल खायो भने एक पाथी माटो खान्छ भन्दा रहेछन्। हाम्रो बुवा समानको मान्छे यहीँ हुनुहुन्छ, हाम्रोतिर यो कहानी चल्छ क्या, वर्षभरिमा चाहिँ मोही खाइरह्यो भने एक माना घिउ समथिङ खाइन्छ, घिउ त काम गर्छ नि त भन्ने सोच हुँदो रहेछ। अनि वर्षभरि चाहिँ तरुल पिँडालु के के खन्दे त्यो कन्दमूलहरू सब्जी बनाएर खायो भने पनि अब कहिले हतार हुन्छ, कहिले के हुन्छ, छिटो पखाल्नु पऱ्यो, छिटो पकाउनु पऱ्यो, कहाँ जान चाहिँ छ, अनि गर्दा के माटो त्यहाँ रहला खाइन्छ, अनि एक धार्नी चाहिँ माटो खाइन्छ भनिन्छ। भने जस्तै यो चिज पनि रातो च्याउ चाहिँ चिज चाहिँ दाँतमा माझ्दा पनि रियालबाट थुकबाट भित्र गएर कता गएर अनि काम गर्ने भयो शरीरमा। नुहाउँदै गर्दा पनि छालाको चाहिँ छेद हुन्छ, प्वाल त्यहाँबाट छिर्ने भयो गानोडर्मा। रातो च्याउको चाहिँ नाम के हो? गानोडर्मा भनेको चाहिँ यो चाहिँ वैज्ञानिक नाम हो, नेपालीमा रातो च्याउ है। अनि जस्तै कफीमा हाल्नुभयो, चियामा हाल्नुभयो, चिया कफी खाँदै गर्दा पनि यसले चाहिँ के खाइयो? गानोडर्मा खाइयो। त्यसले गर्दा के भने काम गर्ने भयो। अब कसरी काम गर्छ भन्ने कुरा यहाँ आउँछ है त, किनकि उहाँलाई पनि ठिक भयो, उहाँलाई पनि ठिक भयो, उहाँलाई पनि ठिक भयो, उहाँलाई पनि ठिक भयो, सबैलाई ठिक भयो किन हो त? यसले काम गर्ने तरिका जान्नु पऱ्यो नि त। जस्तै हाम्रो यहाँ बुवा यहाँ आउनु भएको छ होइन बुवा, अब उहाँले यो सायद यो चाहिँ यो कम्पनी यो
पहिलोचोटि देख्नु भयो होला होइन, यसको सामान
तपाईँले युज गर्नु भएको छैन
तर यो वास्तवमा सामान के हो, यसले कसरी शरीरलाई काम गर्छ भन्ने चिज चाहिँ हामीले बुझ्नु पर्यो।
है त, हुन्छ। किनकि यहाँ धेरै हाम्रो म्याम हुनुहुन्छ, पढाइ एजुकेसन पर्सन हुनुहुन्छ, उहाँले पनि त केही बुझ्नु पाउनु पऱ्यो नि त। फेरि उहाँले जान्नु भएको छैन भनेको होइन, म नै जान्ने भनेको होइन है, यो भ्रम पनि नहोस्। यो त ठुलो मान्छे बने पनि नभन्नुहोस्, म सानै मान्छे हो।
होइन, नयाँ कुरोको सबै चिज जानिने पनि त भर्खरै हुन्छ नि त।
के छ भन्दा नजानेकोलाई नसुनेकोलाई यो चाहिँ नयाँ ज्ञानवर्धक भयो है, सुनेको जानेको भए रिफ्रेस भयो, यति त पनि फरक होइन नि त। यहाँ ठुलो हुनु पनि परेन, एक्लै अर्कोलाई घटाएको पनि होइन, उचालेको पनि होइन, पछारेको पनि होइन, यति हो नि। भनेपछि अब तपाईँ हामीले के भन्दा खै फेरि
लेख्नु
नजाने पनि लेख्न मन लाग्छ कि है। मैले भनिहालेँ हेर्नुहोस् है। अब यहाँ त मान्छेले अब यो के हो, यो खाएर के हुन्छ म जान्न, तिम्रो सामान महँगो चाहिँ छ, यो खाएर यस्तो हुन्छ भन्ने कुरा गर्छ नि त। यो सबैले खानुपर्ने चिज यही, जसले खाए पनि हो नि, अनि काम गर्ने तरिका एउटै, तर यस्तो भन्ने बुझ्न तपाईँले पाउनुभयो भने तपाईँहरूलाई भोलि अलिकति विश्वास लाग्न सक्छ क्या है।
यस्तो भएको किन हो त?
अब मैले तपाईँलाई अब जस्तै उहाँ आमा उहाँ हुनुहुन्छ, उहाँले कति आँखा देख्नुहुन्छ, यहाँ मलाई देख्नु भएको छ, यो मान्छे देख्नु भएको छ कि नजिक आउनुहोस् है।
देख्दैछु, यहाँबाट देख्दैछु, देख्दैछु।
अब शरीर एउटै हो, बिमारी अलग अलग हुन्छ। एउटै घरमा पकाएको एउटै थालाको चाहिँ खाना खाए पनि बाउलाई भिन्दै बिमारी, आमालाई भिन्दै बिमारी, छोरालाई भिन्दै बिमारी हुन्छ हुन्न?
हुन्छ हुन्छ,
एउटै खाना खाने हो नि त, एउटै भाँडामा पकाएको खाना खाने हो। कसैलाई सुगर, प्रेसर, कोलेस्ट्रोल छ, अनि क्यान्सर चाहिँ छ, तपाईँको ब्रेन ट्युमर भइरहेछ, कुपोषण भइरहेछ, कसैलाई पाइल्स भइरहेछ। किन यस्तो भएको? आखिर खाना त एउटै हो कि होइन?
हो।
हो, यो बुझ्नु पऱ्यो के। तपाईँले यो मतलब कुरा भएन, तपाईँ हामीले नगरे पनि यो कम्पनी बन्द हुने होइन सर।
बाँकी यो गर्नुहोस् न,
म यो कम्पनीमा लागेको 15 वर्ष भयो, तर कम्पनी चाहिँ मभन्दा 15 वर्ष अगाडि चलिरहेको रहेछ। मलाई थाहै थिएन कि म नलागेर कम्पनी बन्द हुँदो रहेछ, हुँदो रहेछ नि त। अब के मैले गर्दैमा यो कम्पनी रातारात मालामाल हुने होइन नि त। भनेपछि के मान्छे सोचाइ कुरा हो क्या, हेर्नुहोस्। त्यसले गर्दाखेरि अब सबभन्दा पहिला के बुझ्नु पर्यो भन्दा हाम्रो शरीरलाई यसले
तपाईँहरू
कसरी काम गर्छ, रोग कसरी लाग्छ,
डक्टरका उपचार कसरी हुन्छ, यसले कसरी उपचार गर्छ, किन यसको गुणगान गाउँदै हिँडेको भन्ने कुरा अलिकति बुझौँ है त। हुन्छ? बोर भएको छ, निद लाग्छ कसैलाई?
पर्दैन।
नभए नि मोबाइलमा गीत बज्छ, नाचौँला, केही भएन है।
होइन,
अब सुन्नुहोस्, अब
हामी नाच हेर्न आएका होइनौँ नि त, डिएक्सनको प्रोडक्टको चाहिँ हामी थाहा गर्न आएका हौँ।
सुन्नुहोस्, हेर यो के हो, हेर यो के भयो, यो मान्छे है, मैले गाउँले भाषामा लेखेँ है, मान्छे होइन।
तर यो गर्नुपर्ने।
अनि यो के भयो,
यो चाहिँ रोग भयो, बुझ्नुभयो नि?
रोग।
समस्या दुईटाको होइन,
हो कि नै? जतिसुकै धनी भए पनि, जतिसुकै अरबौँपति भए पनि, गरिब भए पनि, बच्चा भए पनि, ठुलो मान्छे भए पनि दुनियाँमा समस्या बनाएको दुईटाले हो कि नै?
हो हो।
मान्छे नभए रोग हुन्थेन, रोग नभए मान्छे खुसी हुन्थ्यो, मान्छे भइयो।
होइन,
अब अहिले चाहिँ जान पनि सकिएन, ढिक्कै ढिक्कै बाँच्नै पऱ्यो, चित्त नबुझे पनि होइन, त बाँच्दा रोग लगाइदिएछ, यहाँ पनि समस्या भएको कि होइन?
हामी सासी गर्छ, रोग त सबैले रोग छ।
भनेपछि मान्छे र रोगको अहिले के छ भन्दा यो दुश्मनी हो। मान्छे भएपछि रोग हुन्छ, रोग भएपछि मान्छे तनावमा धाक सम्पत्ति बेच्न पर्यो। भनेपछि अब यो मान्छे कसरी बन्दो रहेछ, रोग कसरी लाग्दो रहेछ भन्ने हल्का म बुझाइदिन्छु तपाईँलाई, ख्याल गर्नुहोला। अनि जस्तो यहाँ के हुन्छ, पहिला यहाँ बुबा भन्ने एउटा व्यक्ति, यता आमा भन्ने व्यक्ति है, अझ लिङ्ग भन्ने भयो क्या, स्त्रीलिङ्ग।
लिङ्ग र पुलिङ्ग,
अब यो दुईटा मिलिसकेपछि के हुन्छ, 15 दिनपछि आमाको पाठ्यघरमा महिला दिदी पनि हुनुहुन्छ, आमा हुनुहुन्छ, फेरि माइन्ड नगर्नु होला, यो स्वास्थ्य सम्बन्धी कुरा भएर भन्नुपर्ने कुरा हो, यहाँ लाज
केही भएन।
जानकारी पाउनु
शरम मान्ने कुरा केही पनि छैन, हामीले गल्ती केही पनि गरिरहेको छैन। बुझाउने कोसिसमा के छ भन्दा आमाको पाठ्यघरमा 15 दिनपछि के हुन्छ, सानो के हुन्छ, झिल्ली तयार हुन्छ। झिल्ली भनेको कोष, यसलाई के भन्छ, कोष भन्दो रहेछ, बुझ्नुभयो नि, कोष। अनि कोष कोष मिलेर के भन्छ, तन्तु बन्दो रहेछ,
तन्तु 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 मिलेर के भन्छ? अङ्ग
भन्छ। अङ्ग अङ्ग मिलेर के भन्छ, प्रणाली भन्ने हुन्छ।
प्रणाली है। अनि त्यसपछि के भन्छ?
9 महिना समथिङ 10 दिनमा डाक्टरको भाषा अनुसार पनि के हुन्छ, ए यो मान्छे यसरी बन्दो रहेछ, हामी सबै यसरी नै बनेको, यसरी नै आएको, जो जहाँ जन्मिए पनि धनी गरिब जस्तो सुकै भए पनि हामी आएको पद्धति यही नै हो। हेर्नुहोस् है,
दुई चारवटा काम भ्याउनु पर्यो आफू तल गएपछि ठिक छ नि।
अब यो कोष
अब सकेपछि मान्छेको शरीरमा चाहिँ अरबौँ
स्वेटर लाउनु भयो।
चान्स छैन।
खरबौँ ट्रिलियन कोष हुन्छ भन्छ क्या स्वास्थ्य विज्ञानले। अब यो तपाईँ कोष के छ भन्दा कोष बन्नलाई दुईटा चिज चाहिन्छ, एउटा न्युट्रिसन चाहियो भनेको चाहिँ पोषक तत्त्व भन्छ।
हुन्छ नि, न्युट्रिसन चाहियो।
अनि अर्को के चाहियो? O2 चाहियो भने के हो? अक्सिजन। अक्सिजन र न्युट्रिसन मिलिसकेपछि
यो कोषलाई चाहिने चिज के हो? यो दुईटा हुन्छ।
हेर्नुहोस् है,
अब
न्युट्रिसन त हामीले खाएको खानाबाट पाइयो के अरे। तपाईँ शाकाहारी हो, मांसाहारी हो, फल फुल दुध दही माछा मासु यो सोर्के चुरो जक्सी जेसुकै खानुहुन्छ खानुहोस्, त्यो नखानुहोस् भन्न मिल्दैन, इच्छाको कुरा हो होइन। जेसुकै खाए पनि पाउने के हो? न्युट्रिसन हो क्या, भिटामिन्सहरू हो नि, होइन म्याम? अनि यो तपाईँले अब अहिलेको खाना सबै केमिकल लागेको छ कि छैन? साग खायो भने त्यस्तै, मासु खायो भने त्यस्तै, दही खायो भने त्यस्तै, दुध खायो भने त्यस्तै, घिउ खायो भने त्यस्तै, सबै खाए पनि के हुन्छ भन्दा यो केमिकल लागेको चाहिँ छ अहिले। हिजो हाम्रो पुर्खाको पालामा सबै अर्ग्यानिक चाहिँ थियो, विषादी थिएन, रसायन मलै थिएन होइन, ठिक थियो नि त अन्नबालीहरू। अहिले के छ? यो चाहिँ खराब छ, अहिले खाना खराब छ। अनि यो अब जस्तै O2 oxygen, अहिले यहाँ हेर्नु त तपाईँ धुलो कति उड्ने हुन्छ, धुलो गयो, अनि त्यो त नालीमा बगेको त गनाएको पानी, त्यसको बास्ना यहाँ आउँछ, नाकबाट जान्छ, सबै जाने कहाँ हो?
धुवाँ यता त्यता
यहाँ हो, यो घैँटो हो, यो घैँटो होइन। अनि सबभन्दा समस्या आउने कहाँबाट हो? यहाँबाट आउने हो। कसैको डन्डीफोर यहाँ आयो भने यहाँ होइन, यहाँबाट समस्या भएको हो।
यो बुझ्नुपर्छ। भनेपछि अब यो कोषै ठिक छ हुने चिजै चाहिँ ठिक छैन भने मान्छे
स्वस्थ के भयो त? त्यही भएर हामीलाई कसैलाई कुपोषण भएको छ, कसैलाई चाहिँ
ब्लड प्रेसर हाई भएको छ, लो भएको छ, सुगर भएको छ, पाइल्स भएको छ, ट्युमर भएको छ, क्यान्सर भएको छ, मिन्सको चाहिँ पिरियडको टाइम गडबड भएको छ, बच्चा
भएको छैन, तल्लो पेट खसिया छ, पाठेघर खसिया छ होइन, दुनियाँ भइरहेको छ नि त। हो भनेपछि यो कोषै खराब छ भने तन्तु त्यसै खराब हुने भयो, यो अङ्ग त्यसै खराब हुने भयो, प्रणाली त्यसै खराब हुने भयो, र यो मान्छे त्यसै खराब हुने भयो। यो घर यति बलियो देखिया छ, यदि बाहिर गए क्या त्यो ठेकदारले गल्ती गरेर चाहिँ सामान्य चाहिँ कमजोर खालको स्टिल सिमेन्ट हालिदिने घर भत्किन्थ्यो नि, कि भत्किन्न? राम्रो चित्त देखेर हुन्छ र हुन्न नि त। भनेपछि जग बलियो पिल्लरको चाहिँ छ, हो नि, उहाँले आफैले बनाउनु भएको छ, राम्रो हेर्नु भएको छ, त्यो घर मजबुती चाहिँ छ क्या, भन्न खोजेको कुरा नि त। किनकि भित्र के छ त्यो हामीलाई थाहा छैन क्या। त्यसले गर्दाखेरि चाहिँ यो मान्छे अहिले चाहिँ समस्या भइरहेछ। भनेपछि अब यो तपाईँको जब यो मान्छे त जन्मियो, जब यो मान्छे जन्मिन्छ नि, यो मान्छे आइयो, बरु नआएकै ठिक थियो
जन्मियो हामी त बाहिर के होइन, नआएको कति आनन्द।
त, हामी कहाँ हुन्थ्यौँ कहाँ हुन्थ्यौँ, न ऋण न धन न रोग न के न तनाव, यो पक्कडमा यो हेर्नुहोस् त जिन्दगी मर्ने कहिले कहिले थाहा छैन, बाँच्दासम्म यता भएन त्यता भएन, लुँडाचुँडी दुनियाँ दिवाना, केही न केहीको यो नाटकले हेर्नुहोस् के होइन। भनेपछि अब यो मान्छे जन्मियो, मान्छे फेरि के भयो, चारवटा कुरामा चाहिँ चारवटा चिज चाहिँ एकदमै अपरिहार्य चाहिँ छ, नभई नहुने चिज मान्छे भएपछि। हेर्नुहोस् त के के म यहाँ बताइदिन्छु। जस्तो नम्बर 1मा खाना चाहियो, बिना खानाको मान्छे कोही बाँच्छ? ल भन्नुहोस्, बाँच्दैन। अनि नम्बर के चाहियो?
हावा, बिना
हावा कोही बाँच्छ? बाँचेन। पानी बाँचेन।
अनि अर्को के छ?
बानी। ल
हरेक समय एक बानी
छैन, बुवा छ नि, कसैको के छ कसैको के छ होइन। मान्छे हो आफ्नो स्वभाव अनुसार। जस्तै एउटा तपाईँको घरमा करेला पकाएको कसैले खान्छ कसैले खान्न, त्यो बानी हो कि नै? कसैले दुध हालेर चिया खान्छ, कसैले कालो चिया खान्छ, त्यो बानी हो कि नै? हो नि। भनेपछि खाना पनि चाहियो, हावा पनि चाहियो, पानी पनि चाहियो, बानी पनि चाहियो। यो बानी भनेपछि अब तपाईँको खाना अर्ग्यानिक हुनु पर्यो, माछा मासु कम्ती खाने, सागसब्जी फलफुलहरू धेरै खाने भनेर भन्छ। एउटा तपाईँ थालमा खाना खानुहुन्छ, यो थालभरि इच्छाअनुसार चाहिँ 80% यतातिर तपाईँको चाहिँ यो चाहिँ क्षारीय खाना हुनु पर्यो, शाकाहारी खाना भन्छ। अन्डा खायो भने अन्डाको सेतो भाग शाकाहारीमा पर्छ, पहेँलो भाग मांसाहारीतिर जाँदो रहेछ, यो तपाईँलाई थाहा थियो कि थिएन होइन? अनि जस्तै दुध
अनि फल फुल साग
सब्जी कन्दमूलहरू, ल्याउ च्याउ झ्याउ पानीहरू, यो के पर्यो 80%तिर आए। यो है चाहिँ चाहिने मान्छेलाई 20% के चाहियो तपाईँको?
माछा मासु गेडा
रोटी दाल भात अनि अमिलो पिरो के के हुन्छ चट्ट चुट्ट चाहियो।
यसरी चाहिँ मिलाएर खायो भने पनि अमेरिकाको डाक्टर हुनुहुन्छ, अमेरिका भनेपछि अलिकति विश्वास लाग्ला नि त हामीलाई, नेपाली भन्दा अमेरिकाले फरक पऱ्यो नि त। अमेरिकाको डाक्टर हुनुहुन्छ रेगन बर्गर भन्ने, उहाँले के भन्नुभएको छ भन्दा यसरी अम्लीय र क्षारीय खाना मिलाएर खायो भने पनि मान्छे 80% मात्रै निरोगी
हुन्छ भनेपछि लेस 20% कता गयो त? हुनुपर्ने 100।
होइन, मिलाउँदा पनि हुनपर्ने 100 त 80 मात्रै हुन्छ भनेपछि 20 कहाँ गयो त?
मिलाउँदा पनि
ल हामीले खोजौँ त कहाँ गएछ।
उहाँले भन्नुभएको छ
20% कहाँ गयो भन्दा मान्छे उठिसकेपछि साँझ बिहान इभिनिङ वाक, मर्निङ वाक, योग, ध्यान, तपस्या, योगा स्योगा, सकारात्मक सोच चाहिन्छ भन्नुभएको छ। तपाईँले नेगेटिभ मात्रै सोच्नुहोस्, 25
25% बिमारी त्यत्तिकै लाग्छ, के गर्नै पर्ने, नेगेटिभ मात्रै सोच्नुहोस्।
होइन, बिमारी त्यसै भइन्छ। तपाईँ 25% भनेपछि अब 20% त अब हामीलाई योगा पनि थाहा छैन, ध्यान पनि थाहा छैन, मर्निङ वाक पनि थाहा छैन, इभिनिङ वाक पनि थाहा छैन, कोही यहाँ गर्नुभयो होला नगर्नु भएको छ भन्नु खोजेको होइन। तर अधिकांश मान्छेलाई हेर्दा चाहिँ 90% मान्छेले त यो त योग ध्यान तपस्या योगा सोगा त गर्दैन नि त। हामी त समग्रमा बोल्नु पऱ्यो नि
के होइन भनेपछि
आज यो सबै चिज नमिल्दा के भएको छ, मान्छेलाई विभिन्न समस्या छ। यही हो भएको
अहिलेको मार्केट, अहिलेको बजार, अहिलेको दुनियाँ,
यहाँ यही बिग्रिएको छ क्या।
अब यसलाई हामीले चार
सुधार्न सकिन्छ? सकिन्न। खाना चेन्ज गर्न सकिन्न, हावा हामीले बनाउन सकिन्न, पानी हामीले बनाउन सकिन्न। भनेपछि यो चिजबाट त हामी त फुत्काउन त सक्दैनौँ। त्यसपछि पनि बानी अत्यन्तै ठुलो तत्त्व। हेर्नुहोस् है, माइन्ड नगर्नुहोस्, तपाईँलाई म रिसाउन झोकाउन आएको होइन, यो स्वास्थ्यको विषय भएको हुनाले यहाँ प्रसङ्गवश मैले भने हो। बानी अहिले मैले भनिहालेँ, कसैलाई करेलो मनपर्छ, कसैलाई पर्दैन, कसैले दुध हाली चिया खान्छ, कसैले कालो चिया खान्छ, के होइन। अनि त्यस्तै गरी अब बानी भन्ने बित्तिकै के हुन्छ, दुईवटा बानी हुन्छ फेरि एउटा हाम्रो भाषा अनुसार है, एउटा राम्रो बानी एउटा नराम्रो बानी भन्ने हामीले छुट्याइदिएको छ कि हामीले त पाइ पनि छुट्याउनु त होइन। त्यस्तो राम्रो बानी के छ भन्दा जसले अर्कोलाई चाहिँ दुःख दिँदैन, सकारात्मक सोच्छ, नराम्रो सोच्दैन, जहाँ रक्सी चुरोट खैनी सोर्ती तमाखु खाँदैन, तास खेल्दैन, रन्डीबाजी गर्दैन, दुनियाँमा चाहिँ गाउँ समाजमा चाहिँ नराम्रो हल्ला फिजाउँदैन, यसलाई के भन्छ? राम्रो बानी भनेर भनिन्छ।
यो नगर्ने ठ्याक्कै उल्टै
के भयो? नराम्रो बानी, जहाँ रक्सी खाने, चुरोट खाने, हल्ला गर्ने, अझ जो अब फेरि कसलाई पढ्न जान्छ जिन्दगीमा माइन्ड नगर्नुहोस्, मैले मात्रै सम्झाएको है।
सही कुरा हो।
अनि त्यसरी छ भनेपछि अब हेर्नुहोस् है, अब खाना खराब, हावा खराब, पानी खराब त्यसै छँदैछ भने फेरि बानीमा पनि फेरि आफूले अलिकति चेन्ज गर्न सकिएन भने चाहिँ झन् ठुलो समस्या आउने भयो नि।
यतिमा कसै कसैको बानी खराब त होला नि,
अनि सबैको हुन्छ होइन। यसो म्याडम सुन्नुहोस्,
छ नि बानी,
सबैको आफ्नो आफ्नो खराब छ, केही न केही खराब भइहाल्छ।
मैले भनिहालेँ नि त, मैले भनिहाल्छु।
थाहा भइहाल्छ।
हेर्नुहोस् कि 90% भनेको छु नि त, 90%मा हामी परियो कि सबै।
सबैको एउटै त छैन।
हेर्नुहोस् है,
कसो के छ त्यो नजाऊँ हामी।
यो हामी सबैलाई राखेर बोलेको कुरा हो।
आफ्नो आफ्नो
यहाँ कोठामा चाहिँ भएकोलाई चाहिँ भनेको पनि होइन। अब तपाईँ नयाँ मान्छे, मलाई थाहै छैन के खानुहुन्छ के खानुहुन्न,
होइन।
तपाईँले यसरी त तल प्यासेसमा गरेको भए हुन्थ्यो नि।
अनि सुन्नुहोस् है,
मलाई थाहा छैन, म त नयाँ मान्छे हो। भनेपछि आज यो चिजले चाहिँ खराब भएको छ भने जस्तै अब तपाईँको चाहिँ अनि सबै भएपछि के हुन्छ, बिमारी यहाँ आउँछ। अनि यही हो शरीर अनुसार blood pressure high, low, sugar, cholesterol, cancer, piles, jaundice होइन, जसलाई पहेँलो रोग पनि भनेको भनिन्छ। अनि ब्लडको समस्या, किडनीको समस्या, मुटुको समस्या, अनि कुपोषणका समस्या, सबै समस्या चाहिँ के हुन्छ यहाँ आउने भए। अब डक्टरकोमा गइसकेपछि हेर्नुहोस्, हाम्रो उपाय त छैन। अब पहिला पहिला त अब लामा धामी कहाँ हामी गइन्थ्यो, अन्त लामा धामी कहाँ भन्दा पनि डक्टर कहाँ हामी जानु पऱ्यो नि त। डक्टरकोमा चाहिँ गइसकेपछि के छ भन्दा अब डक्टरको दबाईले के गर्छ, जहाँ रोग छ नि, हेर यो मान्छे हो, हेर यहाँ तपाईँको यहाँ कुनै एउटा अङ्गमा कतै के रोग लाग्यो भने यहाँबाट निकाल्ने कोसिस गर्छ क्या। हेर्नुहोस् है, रोग त यहाँबाट आएको रहेछ। तपाईँ त्यहाँ धारामा टुटी खोल्दा पानी आउँछ आउन्न? आउँछ। यो पानी त यी घरबाट आएको होइन नि त, कहाँबाट आएको हो नि त। उहाँ मुहानमा समस्या बन्यो, घरमा पानी आउँछ? आएन नि त। त्यस्तै रोग सबै हुँदै हुँदै बाटो पहिला यहाँ हामी डक्टरकोमा जान्छौँ, जानै पर्यो, अन्त कहाँ जाने हो र?
चाहिँ यहाँबाटै रोग लाग्यो।
भनेपछि डक्टर कहाँ गएपछि के हुन्छ, जहाँ रोग लाग्यो त्यही मात्रै उपचार हुन्छ।
सपोज नङ काटे जस्तै, नङ काट्नुहुन्छ नि,
तपाईँ काट्नुहुन्न बेला बेलामा, फेरि नङ पलाउँछ। अब हामी छोरा मान्छे कपाल काटिन्छ, फेरि पलाउँछ, हो कि नै? भनेपछि नङ काटे पनि कपाल काटे पनि फेरि पलायो त कहाँ छ? हाम्रो शरीरमा चाहिँ छ नि त, कि छैन? हो, त्यस्तै डक्टरकोमा चाहिँ गएर उपचार गर्नु भनेको सम्झनुहोस्, नङ काटे जस्तै हो। क्लियर?
अब
हाम्रो यसले के गर्छ भन्दा समस्या के हो
त्यहाँ गएर काम गर्छ।
किनकि यो कोषलाई चाहिने
चाहिने चिज मैले भनिहालेँ न्युट्रिसन
र अक्सिजन। यसमा हामीले खाएको खाना, तपाईँले बिहानदेखि साँझसम्म के के मनपर्छ खानुहोस्, त्यसमा तपाईँको चाहिँ 360देखि बढी चाहिँ भिटामिन्स चाहिन्छ भनेर भन्दो रहेछ। अब तपाईँ हामीले खाएको खानामा यत्रो भिटामिन छ त? छैन, छैन। यो अब कहाँबाट पाउनु त? यो सम्भव छैन नि त। भनेपछि यही चिजमा
चिजमा, यही कम्पनीको सामानमा
तपाईँको 300देखि 400 भन्दा बढी के हुन्छ, भिटामिन्सहरू पाइन्छ। क्लियर? 300देखि लिएर 400 भन्दा बेसिक भिटामिन।
भिटामिन्सहरू, मिनरलहरू, न्युट्रिसनहरू यहाँ पाइने भयो क्या।
अब जस्तै कोषलाई चाहिने, कोषमा चाहिने न्युट्रिसन यहाँबाट परिपूर्ति हुने भयो। अनि चाहिने अर्को के हुन्छ, अक्सिजन। यो चिजमा 100% के पाउँछ? अक्सिजन पाउँछ। ल्याउनुहोस्, के कच्चस कानो आँखो भने जस्तो भयो कि नै? हाम्रो शरीरको सूक्ष्म चिज भनेको चाहिँ कोष हो। यो घर बन्दा सिमेन्ट चाहियो, बालुवाका कण चाहियो, चाहियो हो।
छैन,
त्यस्तै घरको चाहिँ सिमेन्ट बालुवाको कण जस्तै हाम्रो शरीर बने पनि कोषबाट हैछ। कोषलाई चाहिने के हो? न्युट्रिसन र अक्सिजन। त्यो बाहिरबाट पाउन सकिन सम्भव छैन अहिलेको दुनियाँमा, यहाँबाट सम्भव चाहिँ छ। भनेपछि यसले के गर्छ, रोग हेल यहाँ लाए पनि यसले रोगसँग कुनै प्रभाव गर्दैन। यसले सुगर ठिक हुने पनि होइन, प्रेसर ठिक हुने पनि होइन, blood pressure high low cancer स्यान्सर केही ठिक हुने नै होइन। ठिक हुने त केले, तर हाम्रो के गर्छ भन्दा हेल यहाँ गएर काम गर्ने भएको हुनाले यो चिज भएपछि कोष ठिक हुनुभयो, कोष ठिक भएपछि तन्तु ठिक हुनुभयो, तन्तुपछि अङ्ग, अङ्गपछि प्रणाली।
दबाईले हो नि त,
हाम्रो शरीरमा चाहिँ समथिङ 11वटा प्रणालीहरू चाहिँ छन्, त्यो उहाँ म्यामहरूलाई थाहा होला। जस्तै अस्थिपञ्जर प्रणाली, हड्डी सम्बन्धी, मांसपेशी मासु सम्बन्धी होइन, पाचन प्रणाली, रक्त सञ्चार प्रणाली, मूत्र प्रणाली गरिकन 11वटा प्रणालीहरू चाहिँ छन्। भनेपछि त्यो सबै बने शरीर बने हो कि नै? भनेपछि यो अङ्ग ठिक भएपछि प्रणाली ठिक हुने नै भयो। यो प्रणाली सिस्टम ठिक भइसक्यो के हुन्छ, यो मान्छे चाहिँ जस्तो सुकै रोग लाग्यो भने ठिक हुनुको अर्थ यो हो क्या। अहिले हाम्रो गङ्गामाया आमाले भने पनि यही भएको, उहाँले भने पनि यही भएको, यहाँले भने पनि यही भएको, मैले भने पनि यही भएको, उहाँले भने पनि यही भएको। उहाँ हाम्रो चाहिँ लम्साल सरले के अरे
हजुर उहाँ फुल उहाँले भने पनि यही भएको।
बुझ्नुभयो यहाँसम्म?
हजुर,
यो बच्चाको कहानी
अहिले मैले पनि हल्का
भने अब 15 लाख खर्च भएको कुपोषण,
15 लाख चाहिँ
खर्च हुनुपर्छ कुपोषण ठिक हुनलाई, तर भएन। हाम्रो यही तपाईँको यो कोकोजी भन्ने यो स्पाइरुलिना भन्ने खुवाउँदाखेरि 15 दिन कति
15 दिन।
दिनमा बच्चा ठिक हुँदै
गएको छ,
धेरै चेन्ज भयो नि यसमा।
धेरै चेन्ज भएको छ। कारण त्यही नै हो
दबाई पाउनु पऱ्यो नि त,
बोल्नै नसक्ने, बोल्नै नसक्ने।
अरू
दबाईले काम गर्नु पऱ्यो ठाउँमा, तब न हुन्छ।
जहिले आइरहेको सुत्ने अहिले कस्तो राम्रो।
केही कारण होइन। यो फेरि तपाईँ यसो भन्दै गर्दा बिमारीले खाने भएछ कि होइन, भर्खरै जन्मिएकाले खान सक्यो, 100 वर्ष भएकोले खान सक्यो, निरोगी रोगी
कि अपाङ्ग सपाङ्ग।
सबै मान्छे भन्ने शब्द छ नि, हो त्यसले खान सक्यो क्या।
अब तपाईँले
यो चिजलाई खाने कि नखाने?
खाने कि नखाने? अब
खानु पऱ्यो नि, यस्तो चिज किन छोड्ने त?
अन्त खाने
अब तपाईँले
यो त चाहिने चिज रहेछ नि त हामीलाई।
यसलाई महँगो मानेर यो नखाएर अनि अन्त अन्तको सामान युज गर्ने,
त्यति पैसा कति
माथि
जे
अहिले म भन्छु, अहिले भन्ने अनि
अहिले चला नि त तपाईँको पहिला बनाएको।
अन्त जाँदा तपाईँ के हुन्छ, समस्या रोग लाग्छ, तपाईँ घरबारी बेच्न पर्ने हुन्छ।
मेरो त्यो आइडी त हरायो।
अब उहाँको दुःखको कुरा, उहाँको श्रीमानलाई 15 लाख कमाउन कति महिना लाग्छ?
कति समय लाग्छ।
15 लाख महिनाको लाखै कमाएर 15 महिना त गयो त, कि 15 महिना सानो टाइम हो? यहाँ तपाईँ हामीलाई 1 घन्टा बस्नु दुःख भइरहेको छ कि होइन? मलाई थाहा छ, तपाईँ नबोले मलाई थाहा छ, 1 घन्टा बस्नु दुःख भइरहेको छ, 15 महिनाको कुरा हो।
झ्वाङ भएन। यो कुरा बुझ्नु पऱ्यो कि हामीले पैसा कमाउन चाहन्छौँ
भने धनी बन्न चाहने एउटै फर्मुला हो, खर्च घटाउनु पर्यो।
खर्च हाम्रो चाहिँ अब
चाहिने चिजमा त गर्नु पऱ्यो, लुगा लाउनै पऱ्यो, जस्तो भए पनि पढ्नै पऱ्यो, पढाउनै पऱ्यो, घर जग्गा किन्नै पऱ्यो, बन्नै पऱ्यो, तर चाहिँ अनावश्यक खर्च नगर्ने कि। जस्तो कि डक्टरमा चाहिँ गएर हामी दबाई खान हाम्रो चाहना हो र? होइन नि त। तर खान परेको छैन, परेको छैन,
बाध्य।
परेको छ। अब मेरो छोरो हिजो स्केटिङ त्यो जुत्ता लगाएर खेल्ने हुन्छ नि,
त्यो दौड्ने कि चिप्लने खेलेछ, एउटा हात दुई ठाउँमा पढाउनै भाँच्यो, अहिले भर्ना गरेर राखेको छ, आज 2 बजे अपरेसन छ अरे, म यहाँ छु। त्यो अनावश्यक खर्च हो कि नै? त्यो त खेल्न नगए भए लोड्थेन नि त। अब हात भाँचियो, यसले त भर्खरै काम त गरेन, बुझ्नुभयो नि? यो भनेको त बिस्तारै कोष लेभलदेखि नै काम गर्ने कुरा हो। अब उसलाई प्लास्टर गरिसकेपछि, अपरेसन गरिसकेपछि यो प्रोटोकल खुवाउँदा चाहिँ चाँडो रिकभर हुन्छ, त्यो आफ्नो ठाउँमा चाहिँ छ। तर चाहिँ त्यो अनावश्यक खर्च छ। अब त्यो त एक्सिडेन्ट केस पऱ्यो, तर हामी चाहिँ लापरवाहीले बिमारी हुनसक्छ, के हुनसक्छ, भोलि आफ्नो किडनी खराब हुनसक्छ। अब तपाईँ मानौँ सपोज ल मानौँ यहाँ हाम्रो चाहिँ घरभित्र दाइ हुनुहुन्छ होइन, होइन,
तपाईँको ऋण धन के छ मलाई थाहा छैन,
तर तपाईँ किडनी
म किनिदिन्छु 2 लाखमा दिनुहुन्छ मलाई किडनी, दिनुहुन्न नि, हेर्नुहोस् है। तर
भोलि उहाँको लापरवाहीले त्यो किडनी फाल्न पर्छ के। अहिले मलाई 2 लाखमा नदिएको किडनी प्लस 2 लाख खर्च पनि गर्नु पर्यो, त्यो किडनी पनि काटेर फाल्न पर्यो कि होइन? हो, हाम्रो कुरा के भन्दा चाहिँ त्यो किडनीलाई बचाइराख्न पर्यो क्या। यो हाम्रो क्लास भनेको चाहिँ, यो हाम्रो सल्लाह भनेको चाहिँ सबको मुटु, कलेजो, किडनी, आँखा
जति पनि छ बहुत बहुत मूल्य चिज
हो कि नै? आज 2 लाखमा नदिने किडनी भोलि किडनी फेल भयो भने उल्टै डक्टर कहाँ गएर 2 लाख रुपियाँ खर्च गरेर त्यो किडनी निकालेर ढुङ्गा जस्तो फ्वाक्क फाल्न पर्छ कि होइन?
हो।
त्यही भएर हाम्रो अभियान के छ भन्दा चाहिँ हामीसँग भएका भगवान्ले, हाम्रो अभियान भनेको चाहिँ हामीसँग भएका भगवान्ले दिएका अङ्ग प्रत्यङ्ग बाँच्दासम्म सही सलामतसँग राख्न सकियोस्, रोग नलाओस्।
बनाउन जानु।
सानोतिनो चाहिँ आच्छी आउने, खोकी लाग्ने, रुगा खोकी यो हुन त स्वाभाविक कुरा हो, तर दीर्घकालीन रोगहरू नलाओस्, यसको लागि सजगता अप्नाउनु पर्यो। त्यसको लागि उपाय के छ त भन्दा हामीसँग अरू उपाय छैन। अनि त्यही उपायको रूपमा यो भइसकेपछि यसकै सन्देश दिँदै म आज यस्ता क्लास, यो त सामान्य भन्न सक्छु, हुन त सानो होइन यो पनि, तर तपाईँलाई होसियार होइन।
हामी हिँडेको।
योभन्दा ठुल्ठुला होटलहरूमा पनि मैले आजभन्दा मैले 50-60वटा यस्ता क्लास मैले दिँदै हिँडेको छु। मैले जाने पनि नजाने पनि, मेरा कुरा तपाईँलाई मन परे पनि नपरे पनि म यस्तो अभियानमा लगाउँदै हिँडेको मान्छे हो।
है। यतिको क्लास त अमेरिका
पनि थिएन कि, किन म त्यहाँ गएकै छैन होइन। यहाँ तपाईँ यति राम्रो धेरै मान्छे आउनु भएको छ, यो धेरै ठुलो मान्छे हो
भनेपछि यहाँ एउटाले सिक्यो भने
हुन्छ। जस्तो गङ्गामाया आमाले सिक्नु भएको छ, बुझ्नु भएको छ, फाइदा भयो। उहाँले बिचरा पढ्नु भयो होला नपढ्नु भयो होला होइन, र पनि उहाँले जे जान्नुभएको थियो भन्दै त हिँड्नु भएको छ नि त। उहाँले समाजलाई भन्दै हिँड्नु भएको छ, समाज सेवाको लागि चाहिँ मेरा छर छिमेकी नातापाता राम्रा हुन् बा, निको भउन्, रोग नलाउन् भन्नुभएको छ। उहाँको भाषा नबुझेर के भएको छ, ए त्यो महँगो कसले खान्छ, त्यो के हो र त्यस्तो, हँ हामीलाई चाहिएन भनेर। अब उहाँले कतिलाई भन्नु बिहान हो कि नै? सबै आयो त आएन।
महँगो नखाने।
किन आएन भन्दा
जसको नसिबमा
श्री लेखाएको छ नि, राम्रो लेखाएको छ नि, त्यो मात्रै आउँछ कि। जसले यो कुरा सुन्न चाहेन, यो खाना
पाएन, जसको भाग्यमै अब राम्रो नसिब छैन भने त्यो मान्छे आउँदैन। तपाईँहरू भाग्यमानी व्यक्ति आउनु भएको हो। अब नवीन म्यामलाई म 2-3 पालि फोन गरेँ, मान्छे आउनु भयो। जसको भाग्यमा श्री लेख्छ नि, श्री हो, यहाँ श्री लेखेको मान्छे आउँछ क्या, यहाँ अगाडि कु लेखेर आउन्न, कु श्री भएको आउँदैन।
आउनै दिँदैन त अनि दिमागले कामै गर्दैन।
दिमागले जाउँ दिन्न नि त।
त्यस्तो नदिए त कहाँ जान्छ भन्छ।
त्यही भएर मान्छेको चाहिँ यो मन
के रहेछ त भनेर म पनि सुन्ने बित्तिकै चढेको
यहाँ पठाइदिइहाल्यो नि बुढाहरूलाई।
भनेपछि
खाइरहेछ।
यो सुन्न त कमसेकम तपाईँलाई ठिक छ, नखानुहोस् नगर्नुहोस्, केही न केही सुन्न त पाउनुभयो नि त। आज तपाईँ यहाँ नआए पनि तपाईँ टाइम पास भएको थियो कि उसले के गर्छ त्यहाँ यसो हेऱ्यो,
उसले के गरेछ हेरे बाबु के गरेर भन्यो त घरबाट ए कहाँ गएको यहाँ आउनु
त मान्छे भेट्न आएन भन्यो, यो को आएछ भनेर घर गयो, टाइम बित्थ्यो बित्थेन। यही त
हो नि।
आज तपाईँ यहाँ नआए
केही न केही कामले बित्थ्यो, हिजो कसरी बित्यो टाइम, यतिको भेला पनि भइएन, यो कुरा सुन्न पाइयो पाइएन नि त, त टाइम बित्यो हो, बित्दा बित्दै हामी यहाँ आएको। यो कुरा के छ भन्दा हाम्रो जीवनमा नभई नहुने, हेर्नुहोस् है, जीवनमा नभई नहुने अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा सुन्न पाउनु हो।
नाम के थियो अरे? सिस्टा हो। पराजुली मरेको
बाँकी तपाईँले गर्नुहोस् नगर्नुहोस्, खानुहोस् नखानुहोस्,
पराजुली हाम्रै गाउँको होइन र? हाम्रै गाउँको पो त।
तपाईँको इच्छा है, यो कुरा हो।
कसको इच्छा?
डाक्टर लिमको कुरा पनि त्यही हो।
यो मान्छेको पनि दुनियाँका मान्छे स्वस्थ हुनुपर्छ भन्ने हिसाबले त यो बन्या हो।
मेरो नाति रहेछ, जेठाको हो कि कान्छाको हो यो? पराजुली जेठा कान्छा छ नि दाजुभाइ।
जस्तो नमिना भन्ने चाहिँ डाक्टरलाई थाहा थियो थिएन नि त, नमिना भन्ने चाहिँ लेडिज पनि ठिक हुनुपर्छ है भन्ने बनाएको कम्पनी हो कि यो।
उहाँलाई थाहा थियो थिएन,
डाक्टर लिमलाई उहाँले न तपाईँलाई चिन्ने न तपाईँले उहाँलाई चिन्ने, तर तपाईँ पनि ठिक हुनुपर्छ भन्ने बनाएको कम्पनी हो। तर तपाईँ ठिक हुने नहुने त्यो तपाईँको निर्णय कुरा हो। त महँगो छैन, महँगो छैन यो सामान, यो जति सस्तो कुनै पनि छैन, तर मान्छेको बुझाइमा महँगो र सस्तो भएको हो। अब यो जस्तै सामानको बारेमा त्यहाँ चाहिँ
धेरै सामान हामीसँग चाहिँ छ,
तर सबै सामान हामीसँग छैन र जति पनि सामान चाहिँ छ त्यसको बारेमा म हल्का बताइदिन्छु, हुन्छ? मेन खाँटी कुरा त यही नै हो।
बिमारी नहुने पक्ष
बिमारी यसरी हुन्छ भन्ने पक्ष भयो होइन। अब तपाईँको
अब
यो महत्त्वपूर्ण कुरा हो। हाम्रो शरीर यसरी बन्दो रहेछ, रोग यसरी लाग्दो रहेछ, डक्टर कहाँ यसरी हुँदो रहेछ, यसले यसरी काम गर्ने रहेछ, यो खानुपर्ने रहेछ, हामी दोकान चेन्ज गर्ने हो। अर्को तपाईँको कुनै ब्रान्डको तपाईँ चाहिँ टुथपेस्ट नल्याएर योबाट युज गर्नुहोस्, यो युज गर्दा के के फाइदा हुन्छ, कसरी युज गर्ने भन्ने म बताउँछु।
ल्याउनु भएको छ भने त्यसलाई
जस्तै यो कफी कोकोजी चाहिँ छ, यो चाहिँ छ, यो भनेको के हो होइन। जस्तो म्याम यो यसको बारेमा सक्नुहुन्छ?
यसको बारेमा तपाईँ भन्न सक्नुहुन्छ?
तपाईँ सक्नुहुन्छ? तपाईँ
त्यो प्रयोग नगरेकाले के सक्नुहुन्छ?
भन्न खोजेको नि त त्यही त। यो के हो, यसले के कसरी युज गर्ने, कसले खाने, कति खाने भन्ने जान्न पऱ्यो कि पर्दैन, हो कि नै?
के काम गर्छ?
सबभन्दा पहिले जस्तो हामी उठिसकेपछि हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है आमा, यहाँ हेर्नुहोस्, बस्नु।
हजुर।
सबभन्दा पहिला हामी उठिन्छ, दाँत त माझिन्छ नि। हिजो हाम्रो बुवा आमाले चाहिँ अँगारले सजियोले माझे, आज त्यो चल्दैन कि चल्छ? चल्दैन। जुनसुकै ब्रान्डको भए पनि कोलगेट त चाहियो, बजारको चाहियो, इच्छा अनुसार चाहियो, हो कि नै?
चाहियो।
भनेपछि त्यो कोलगेटको ठाउँमा यो गानोडर्माको चाहिँ यो टुथपेस्ट चाहिँ गानोजी टुथपेस्ट भन्ने, गानो भनेको याद गर्नु, यो चाहिँ च्याउको नाम है, बुझ्नु है, गानो भनेको च्याउको नाम हो।
छ गानो।
गानोजी।
गानोजी भनेको च्याउको नाम हो। गानोजी टुथपेस्ट चाहिँ गानो रातो च्याउबाट बनाएको भएर यसलाई गानोजी भनेको। यसमा तिनवटा चिज मिसाएको हुन्छ, एउटा मेन्थल, फ्रुट जेल प्लस ग्यानोडर्माको धुलो।
अब त्यो के
के हो त गानोडर्मा धुलो त रातो च्याउको धुलो भन्ने थाहा भयो। मेन्थल भनेको के हो त? तपाईँ भन्न सक्नुहुन्छ मेन्थल केलाई भन्छ?
मेन्थल भनेको यस्तै त्यो जडीबुटी जस्तै तपाईँ
सन्चो भन्ने थाहा छ तपाईँलाई? सन्चो त्यो सुन्दा परपर परपर गर्छ गर्दैन, त्यो जडीबुटी हो, त्यो चिजलाई भन्छ मेन्थल। प्लस फ्रुट जेल भनेको
गर्मीको टाइममा जस्तै आइसक्रिम
हामीले खाइन्छ नि, हो त्यो आइसक्रिम
बन्ने चाहिँ यो जेल हो। त्यो बजारमा बेच्ने आइसक्रिम चाहिँ केमिकल हुन्छ,
होइन, विभिन्न कलरिङ गरिन्छ, आउट कलरिङहरू, त्यो केमिकल युक्त चाहिँ छ। त्यस्तै खाना जसरी आइसक्रिम बन्छ त्यस्तै शुद्ध अर्ग्यानिक जेल हालिएको चाहिँ छ, त्यही भएर फ्रुट जेल भनेको हो।
खान मिल्ने फ्रुट जेल भन्ने हुन्छ। तिनवटा चिजले यो बनेको छ। क्लियर हुनुभयो? तपाईँले डाबरको
सेन्सोडाइन, अब तपाईँको के के युज गर्नुहुन्छ त्यसको बनाएको छ, त्यो कम्पनी कहाँ थाहा छ?
बारेमा थाहा छ के के हालेर,
छैन, नथिङ, केही थाहै छैन हामीलाई, कहाँ बनेको, कसले बनाएको, के के हालेको, अन्धधुन्द थाहै छैन। बास ल्याउने हो, धस्काउने हो। त्यहाँबाट कहिले दाँत दुख्छ
कहिले सास गनाउँछ।
होइन, कहिले तपाईँको चाहिँ टन्सिल हुन्छ, कहिले दाँत किराले खान्छ, कहिले गिजा पाक्छ कि होइन, त्यो समस्या हुन्छ बाहिर। यसले तपाईँको यहाँ सुन्नुहोस् है, यसले युज गर्यो भने जसको सास गनाउने, बोल्दा सास गनाउँछ जसको, यो युज गर्नुहोस्, यसले नम्बर 1 काम गर्ने भयो। जस्तै तातो चिसो खाँदा सिरिङ्ग गर्छ नि कसैको दाँत भने योले दाँत मार्नुहोस्, त्यसलाई ठिक बनाइदिन्छ। जसको।
दाँत दुखेको छ, हल्लिया छ, यत्र गाला सुन्निया छ किराले खाएर, यो लगाउनु, नभएदेखि मसँग आउनु, तपाईँ किनेको पैसा म फिर्ता गरिदिन्छु।
एउटा हाम्रो कतारमा
पन्जाबी हुनुहुन्थ्यो सेक्युरिटी, उसको
एक हप्तासम्म त दाँत दुख्यो, यत्रो गाला
सुन्निएर अनि हस्पिटल गएको चाहिँ हस्पिटल पालो नपाइसकेपछि ऊ रुँदै घर आयो, क्याम्पमा आयो, गाला सुन्निएको यत्रो ठुलो भएको गाला, हस्पिटल गएको निकाल्न पाएन, उपचार पाएन, उसको पालो कुर्न पऱ्यो, एक हप्तामा पालो आएछ। अनि एउटा हाम्रो साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ यसको बारेमा बताएर चाहिँ दिएको, उहाँलाई एकै दिनमा ठिक भएछ। हेर्नुहोस् है, एकै दिनमा ठिक भएर उसले चाहिँ उतिखेर चाहिँ 50वटा चाहिँ मेरो फोन हो,
एकै दिन उसले 50वटा यो टुथपेस्ट किनेर घर पठाएको, इन्डिया पठाएछ। त्यति महत्त्व काम गर्छ क्या।
टन्सिल भयो, मनतातो पानीमा तपाईँले यसरी हाल थोरै यति निकाल्नुहोस्, घोल्नुहोस्, सुरु सुरु पिउनुहोस्,
टन्सिललाई ठिक हुन्छ। केही खाना खानुभयो,
डायरिया पखाला चल्यो, यो घोलेर खानुहोस् तातो पानीमा, डायरिया बन्द गराइदिन्छ। दिशा खुला
टाइट भयो, कन्स्टिपेसन भयो भने यो घोलेर खानु, दिशा गर्न सहिलो बनाइदिन्छ। हात काट्यो,
पोलेको ठाउँमा यो लाउन सकिन्छ। जस्तै अब फेस वासको रूपमा चाहिँ हल्का हल्का पातलो लगाएर चाहिँ हिँड्नुहोस्, त्यसले चाहिँ अनुहारलाई सेभ गरिदिन्छ।
यो अनुहार धोइसके
पातलो दुध जस्तो, बाक्लो बनाउनु परेन, दुध जस्तो बनाएर लगाउनु।
हल्का
जस्तै
यो गाई भैँसी
थुनहरू, जस्तै दुना गाई भैँसीको थुन मोटा मोटा हुन्छ नि, त्यो भयो भने पनि यो साबुनले मजासँग धोएर यो लगाउनु, लपक्क लगाउनु, थुनोलाई सन्चो हुन्छ। हाँस कुखुरा चाहिँ मर्न लाग्यो भने पनि यो खुवाउनु निको हुन्छ। म आफ्नै इक्जाम्पल दिन्छु।
कुखुरालाई पनि दबाई हुँदो रहेछ हाँस कुखुरा पनि
हाँस कुखुरालाई
टुँडी र मसला
अब तपाईँको जेसुकै हुन्छ। एउटा यो सप्तरीको साथी हुनुहुन्थ्यो, उहाँ कतारदेखि घर आउनु भएको, अनि उहाँ आएको एक हप्ता अगाडि नै, आउनुभन्दा एक हप्ता अगाडि चाहिँ घरमा गाई बिहाएछ।
त्यो मैले तिन प्याकेट खाएँ नि मैले, स्यास्यार स्यास्यार पनि भयो कति पो भयो होला।
सुन्नुहोस् है, सप्तरीको साथी कतारबाट घर आएको, घर आउँदा गाई बिहाएको रहेछ, एक हप्ता भइसकेको रहेछ। जन्मेदेखि त्यो
त्यो बाछाले दिशा नगरे
एक हप्ता भएछ दुध खाखाइ गर्ने है, अनि दिशा नगर्ने बाछाले। अनि पशुको डाक्टरलाई लिएर आएर दुनियाँ दिवाना चाहिँ गर्दा पनि, खर्च गर्दा पनि अनि दिशा नगरेको ठाउँमा उहाँले यो क्लासमा त बस्नु भएको थियो, मलाई थाहा थियो। अनि घरमा आइसकेपछि अनि यो टुथपेस्ट र हल्का यो ब्ल्याक कफी भन्ने हुन्छ, त्यसको बारेमा म अलिक बताउँछु। त्यो घोलेर खुवाउँदाखेरि एक घन्टामा यत्रो मुस्तो चाहिँ हो
छेरेको बाछाले। हेर्नुहोस्, गाउँको मान्छे दङ अचम्म छ क्या। समस्या जे
गाई भए पनि, वस्तु भए पनि, मान्छे भए पनि समस्या आए त समाधानतिर हामी जानु पऱ्यो नि त। भनेपछि अन्तबाट चाहिँ समस्या नभएको समाधान यो सामानले गरिदिन्छ कि, त्यति महत्त्वपूर्ण चाहिँ छ।